नमस्कार आदरणीय दर्शकवृन्द, लकडाउनको यो अवस्थामा यहाँ घरभित्रै बस्नु भएको होला यो पूर्ण विश्वासका साथ अर्को एउटा भिडियो लिएर यति बेला यहाँहरूका माझमा हामी उपस्थित भएका छौँ। हामी पल पलको अपडेट गरिरहेका छौँ अनि सँगै केही विचारोत्तेजक आलेखहरूलाई पनि यहाँहरूका माझमा हामी प्रस्तुत गर्ने त्यो क्रममा छौँ र त्यही क्रमलाई यति बेला फेरि जोड्दैछौँ। दर्शकवृन्द, हामीले योभन्दा अगाडि विश्लेषक भरत दाहालको एउटा आलेख यहाँहरूका माझमा प्रस्तुत गरेका थियौँ। कोरोना भाइरसको सङ्क्रमण विश्वभर फैलिसकेपछि उहाँले आधुनिकतातर्फ होइन प्रकृतितर्फ फर्कौँ भन्ने आलेख जो प्रस्तुत गर्नुभएको थियो र यति बेला चाहिँ हामी भरत दाहालकै अर्को एउटा आलेखका साथ यहाँहरूका माझमा उपस्थित भएका छौँ र उहाँले यो आलेखको शीर्षक राख्नु भएको छ, किन निरीह छ कोरोनाका अगाडि पश्चिमाहरूको विज्ञान, वैभव र श्रेष्ठता। उहाँ अगाडि लेख्नुहुन्छ, युरोप र अमेरिका एसिया वा अफ्रिकाका देशहरूभन्दा कता हो कता विकसित, श्रेष्ठ र सभ्य भएको दाबी गर्ने गरिन्छ। वैज्ञानिक प्राविधिक दक्षताको हिसाबले पनि उनीहरूले आफूलाई नै संसारको अब्बल ठान्छन्, तर कोरोनाको महामारी तिनै देशहरूमा किन अनियन्त्रित भएर गयो? युरोपियन र अमेरिकनहरूको नजरमा असभ्य, पुरातनपन्थी र पछौटे भनेर अपहेलित गरिएका एसिया र अफ्रिकाका देशहरूले कोरोना महामारीको विस्तारलाई निकै मन्द बनाउन सक्नु तर पश्चिमाहरूले नसक्नुमा के कारण छ? किन निरीह छ कोरोनाका अगाडि पश्चिमाहरूको विज्ञान, वैभव र श्रेष्ठता? मैले यसका पछाडि मानिसहरूको जीवन पद्धति बाहेक अर्को कुनै कुरा देख्दिनँ। व्यवहारमा कयौँ अन्धविश्वासहरू पनि होलान्, तर परम्परागत मूल्य र मान्यताहरू हजारौँ वर्षका अनुभवहरूका निचोड हुन्। संस्कार र संस्कृतिहरू यिनै अनुभवका आधारमा विकास भएका हुन्छन्। यस्ता अनुभवहरूको आधार एकाध वैज्ञानिकले एकाध पटक अभ्यास गर्ने प्रयोगशाला नभएर हजारौँ पुस्ताको वास्तविक भोगाई हुन्छ। अहिलेको प्राविधिक जाँचका तुलनामा यस्ता अनुभवहरू धेरै भरपर्दा र शक्तिशाली छन्। यसमा आधारित जीवन पद्धति निकै सुरक्षित छ। पश्चिमी दुनियाँ भोगवादी, उपभोक्तावादी र व्यक्तिवादी छ। त्यहाँ मूल्य र संस्कारलाई होइन, व्यक्तिको इच्छालाई सर्वोपरि राखिन्छ। उपभोगको सिद्धान्त सामाजिक मूल्यमा आधारित नभएर व्यक्तिगत तृप्तिमा आधारित छ। व्यक्ति सार्वभौम छ, त्यसैले त्यहाँ छाडापन छ। व्यक्तिको मानव अधिकारका नाममा समलिङ्गी सम्भोगले आम मान्यता पाउनु, बजार सिद्धान्तका नाममा महिलाहरूको शरीरलाई पुँजी आर्जन गर्ने हतियारका रूपमा विकास गर्नु र स्वतन्त्रताका नाममा मर्यादाहीन जीवनको वकालत गर्नु जस्ता विकृतिहरू यसैबाट जन्मिएका हुन्। एकपटक इतिहास पनि हेरौँ। दुईवटा विश्वयुद्धहरू किन तिनैहरूबाट सुरु भए? तेस्रो विश्वयुद्धको केन्द्र पनि किन त्यही क्षेत्र बन्ने प्रक्षेपण गरिएको छ? विगत 100 वर्ष यता विश्वभरि निरन्तर चलिरहेको हत्या, हिंसा र युद्धहरूको कारण किन तिनी पश्चिमाहरू बनेका छन्? जीवन पद्धति जस्तो हुन्छ, त्यसैले त्यस्तै आचरण प्रदर्शन गर्छ। पश्चिमी श्रेष्ठताको कथाका बावजुद कोरोना महामारीको केन्द्र त्यही क्षेत्र बन्नुको मुख्य कारण यही हो। यसबाट हामीले गहिरो शिक्षा लिनुपर्छ। लेखक तथा अध्येता भरत दाहालको यो आलेख यहाँहरूका माझमा हामीले प्रस्तुत गऱ्यौँ यति बेला र यो आलेखका प्रति विभिन्न खालका टीका टिप्पणीहरू भएका छन्। भरत दाहालको आलेखका प्रति भएका ती विभिन्न खालका टीका टिप्पणीहरू पनि यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ। दिनेश अधिकारीले गर्नुभएको टिप्पणी यस्तो छ भरत दाहालको आलेखमाथि। उहाँ लेख्नुहुन्छ, हाम्रो संस्कृति अब्बल छ भन्ने कुरा उदाहरणको रूपमा हेरौँ न। जस्तो महिनावारी हुँदा अलग्गै बस्नुपर्ने नियम कति वैज्ञानिक रहेछ भन्ने बल्ल हामी बुझ्दैछौँ। छाउगोठको पक्षमा कुरा गर्दा जङ्गली असभ्य करार गरिन्छ। वास्तवमा छाउगोठलाई व्यवस्थित बनाइनु पर्थ्यो, सुविधाजन्य बनाइनु पर्थ्यो। पश्चिमाहरूले भत्काउन सिकाए। मलामी गएर फर्केपछि नुहाउने, तेह्र दिन कासक्रिया गर्ने, तुलसी र पिपलको बिरुवा पूजा गर्ने, खाना खाँदा सेतो धोती फेरेर खाना खाने, अप्सानी हालेर खाना खाने, शौचालय जाँदा जनै कानमा लगाउने, गायत्री मन्त्र जप गर्ने, वातावरण र वायुमण्डल सन्तुलित राख्न होम होमादि गर्ने, यी सबै पूर्वीय दर्शनले सिकाएका कुरा आध्यात्मिक कोणबाट मात्रै नभएर वैज्ञानिक कोणबाट हेर्दा पनि चित्त बुझ्दछन्। तर हामीलाई पश्चिमा संस्कृतिले यसरी ध्वस्त पार्यो कि हामीलाई हाम्रो परम्परा, धर्म, संस्कृतिप्रति नै वितृष्णा पैदा हुने गरी हाम्रो सम्बन्ध विच्छेद गरियो। आज हाम्रो सबै कुरा विदेशी छ, भाषा, खानपिन, रहनसहन, जीवनशैली, संस्कृति आदि। गम्भीर रूपले विचार गर्दा हाम्रो विनाशको कारण आफूले आफूलाई नचिन्नु हो। उहाँको टिप्पणीप्रति अरू प्रति टिप्पणीहरू पनि भएका छन्। म ती प्रति टिप्पणीहरू यति बेला प्रस्तुत गर्दिनँ। एनआर नेउपानेले भरत दाहालको त्यो आलेखका प्रति गर्नुभएको टिप्पणी यहाँहरूका माझमा प्रस्तुत गर्छु। एनआर नेउपाने लेख्नुहुन्छ, हामी पूर्वीयाहरूको पनि परीक्षाको घडी आउँदैछ, कुरा बाहेक अरू विषयमा दक्षता नभएकाहरूले नजानेको विषयमा नबोल्दा राम्रो, के थाहा भोलि तिनैसँग सहयोग माग्न नपरोस् जसलाई हामी आज तथानाम भन्दैछौँ भनेर उहाँले टिप्पणी गरिसकेपछि भरत दाहालले उहाँको टिप्पणीमाथि प्रति टिप्पणी गर्दै लेख्नु भएको छ, उनीहरूको जीवन पद्धतिलाई भनेको हो नेउपानेजी, राम्रा पक्षहरूलाई भन्नु पनि हुँदैन भनेर उहाँले लेख्नु भएको छ। यसै गरी लेख्नुहुन्छ शिवराम ढकाल, उहाँले के लेख्नु भएको छ भने Bible is the root cause of the damage of Europe from the COVID-19 it is found भनेर उहाँले प्रति टिप्पणी गर्नुभएको छ। यसै गरी नारायण चापागाई लेख्नुहुन्छ, absolutely you are right, I agree with you भन्नुभएको छ। भरत दाहालको आलेखमाथि देव किराँत प्रति टिप्पणी गर्नुहुन्छ, उहाँ टिप्पणी गर्नुहुन्छ, वामसोचलाई मध्यनजर नराखी स्वतन्त्र र निष्पक्ष रूपमा आउनुपर्छ यस्तो परिस्थितिको चर्चा परिचर्चा। कसैको भौतिक विकास र प्रगतिमाथि गलत व्याख्या गरेर आफ्नो पक्ष ठिक मात्र मान्ने प्रवृत्ति पनि संस्कारी होइन। जस्तो जीवनशैली भए पनि उन्नत अर्थतन्त्र, प्रगति, विकास, विज्ञानको गुणस्तरीय प्रयोग, सभ्य समाजको निर्माण गर्दै राजनैतिक स्थिरता कसले हासिल गरेको छ प्रष्ट देखिन्छ। कसको जीवनशैलीले कसलाई कहाँ उभ्याएको छ भनेर यसकारण गलत व्याख्या गरेर औँल्याउने काम पनि ठिक होइन, उहाँले यस्तो टिप्पणी गर्नुभएको छ। यसै गरी सुरेश दासले टिप्पणी गर्नुभएको छ, लुट्न चोर्न पाउने देशमा भए अनावश्यक रूपमा EU America सहयोग गर्ने नाममा तुरुन्तै पुगिहाल्छन्, कोरोनाको देश के लुट्न पाइन्छ र तिनीहरूलाई भुइँचालोको बेला सहयोगका नाममा तिब्बततिर मात्र हानिए, सम्पदा उत्खननका नाममा सम्पदा गायब बनाए, कोरोना फैलाएर चीन सिद्धाउने नियत आफैमाथि प्रहार भएपछि बौलाएका छन्। चीनको नीति विकास र सहयोग गरी संसारलाई आफ्नो मुठीमा पार्ने हो, पश्चिमीको नीति विनाश र गुलाम बनाई संसारलाई आफ्नो मुठीमा पार्ने हो। यसै गरी रमेश पौडेलले भरत दाहालको लेखमाथि उहाँले टिप्पणी गर्नुभएको छ, के तपाईँको देवी देवता भगवान अल्लाह प्रभु परमेश्वर ईश्वर चाहिँ सक्षम छन् त? सब मन्दिर चर्च गुम्बा मस्जिद ताला लागे त किन किन गाली गलौज गर्नु विज्ञान प्रविधिलाई? केही तरिका छ भने बरु सबैलाई बताइदिउँ न एकपटक, पूर्व न पश्चिमका सबै उस्तै छन् मानिसहरू भनेर उहाँले टिप्पणी गर्नुभएको छ। यता सीता भण्डारीले सही कुरा भनेर लेख्नु भएको छ। दुर्गा प्रसाद नेउपाने घायलले सत्य यही हो भन्नुभएको छ। यसै गरी साई प्रसन्न विनोद पोखरेलले 100% सहमत हजुरको विचारसँग लेख्नु भएको छ। कमलराज आचार्यलाई फैलन नभ्याएर हो कि सर यी पछौटे देशमा भनेर लेख्नु भएको छ र कमलराज आचार्यको त्यो कमेन्टमा उहाँले रिप्लाई गर्नुभएको छ। भरत दाहालले उहाँले प्रतिटिप्पणी गर्नुभएको छ। के लेख्नु भएको छ भने भरत दाहालले फैलन नपाएको कुरा मान्दा पनि युरोप र अमेरिकामा त नियन्त्रण हुनुपर्थ्यो, त्यसमा पनि मेरो बुझाइ के छ भने सम्पर्कको कुरा गर्ने हो भने अफ्रिकनहरू सबैभन्दा बढी युरोप र अमेरिकामै छन्, तिनीहरू मार्फत अफ्रिका त स्वाहा हुनुपर्थ्यो। त्यस्तै एसियामा पश्चिमाहरूको उपस्थिति कम छैन, तर यतातिर कोरोनाको फैलाव कमजोर छ भनेर उहाँले लेख्नु भएको छ। थुप्रै टिप्पणीहरू आएका छन् भरत दाहालको त्यो आलेखमाथि र हामी अब एउटा अन्तिम टिप्पणी मात्रै लिन्छौँ। हुन त धेरै छन्, भ्याइयो भने एक दुईवटा चाहिँ हामी लिन्छौँ। जस्तो रमेश बस्नेतले टिप्पणी गर्नुभएको छ, हो जीवनशैली चाहिँ खत्तमै छ भरत दाई, यिनीहरूले आफूलाई सर्वश्रेष्ठ ठान्छन् तर यिनको आचरण परचक्री र दुराचारी टाइपको महसुस गर्छु म पनि। न खानु अघि हात धुन्छन्, न खाना खाइसकेपछि, न दिशा धुन्छन्, न बिहान मुख। यिनीहरू जस्तो ब्याक्टेरिया चाकभरि बोकेर हिँड्ने कोही पनि हुन्न भनेर भन्नुभएको छ। सायद होलान् कोही कोही असल पनि कुहिरेहरू, तर यहाँ सानो इन्डिभिजुअलको कुरा होइन, मासको कुरा गरिरहेको छु म पनि। यिनीहरूको वैवाहिक जीवन सबैभन्दा डटी र स्वार्थी हुन्छ, फेरि देखावटी लभ साइन टाटु इत्यादि खोपेर हामी वसुधैव कुटुम्बकम जस्ता अति करुणाभाव दर्शाउन जान्ने मानवहरूलाई पाखण्डी प्रमाणित गर्न खोज्दा अचम्म हाँस उठ्छ। पश्चिमा एउटा युथले आफ्नो शैशव कालभरि कतिौँ कति गर्लफ्रेन्ड बोयफ्रेन्ड फेरेर फरक फरक अनुहारका बच्चा जन्माउँदारान् म त अचम्म लाग्छ। हाम्रो बुवाले एउटा ठुलो बोको पाल्नु भएको थियो खोरमा, म सानो हुँदा हाम्रा बाख्राहरू रङ्गी बिरङ्गी पाठाहरू पाउँथे, त्यस्तै अचम्म लाग्छ मलाई अचेल त डिभोर्स गर्यो, त्योभन्दा पनि बिहे गरे पो डिभोर्स मन लागुन्जेल बस्यो अनि ब्रेकअप भन्यो, अर्की बाख्री या अर्कै बोको खोज्यो हिँड्यो, हैट यिनीहरूले फेरि अरूलाई मान्छे गने पो, काम र पाखुरी लिनलाई मात्रै you are great भनी टोपली अनि बनावटी मुस्कान फालिदिन्छन्, त्यो एउटा श्रमिक शोषणको व्यापारिक कला हो भन्छु मैले भनेर उहाँले लेख्नु भएको छ। यसै गरी रामकुमार हिमालले उहाँले टिप्पणी गर्नुभएको छ, पश्चिमी दुनियाँ भोगवादी, उपभोक्तावादी र व्यक्तिवादी छ, त्यहाँ मूल्य र संस्कारहरूलाई होइन व्यक्तिको इच्छालाई सर्वोपरि राखिन्छ। उपभोगको सिद्धान्त सामाजिक मूल्यमा आधारित नभएर व्यक्तिगत तृप्तिमा आधारित छ भन्नुभएको छ। तथा विश्वजित खड्काले भरत दाहालको त्यो आलेखमा टिप्पणी गर्नुभएको छ। विश्वजित खड्का लेख्नुहुन्छ, पश्चिमाको श्रेष्ठता विज्ञापनले गराएको हो सर, साधारण मानिसको चेतना कस्तो हुन्छ भने नराम्रो कुरालाई सञ्चार माध्यमबाट विश्वटी राम्रो भनेर फुक्यो भने राम्रो बन्छ। विकसित आधुनिक श्रेष्ठ मानिएको पश्चिमाको देशमा अधिकांश नागरिक डिप्रेस छन् भन्नुभएको छ। यसै गरी अरू पनि थुप्रै टिप्पणीहरू छन् भरत दाहालको त्यो आलेखमाथि। म ब्रह्मदासको यो अन्तिम टिप्पणी लिन्छु यति बेला। उहाँले लेख्नु भएको छ, वास्तवमा विकास र समृद्धिको नाममा अल्प विकसित भनिएकालाई दास बनाई एक दिन यिनीहरूकै कारणले संसार ध्वस्त हुने पक्का छ भनेर लेख्नु भएको छ। अरू पनि धेरै टिप्पणीहरू छन् उहाँको आलेख माथि। मैले अन्तिम टिप्पणी भन्दा भन्दै सुरज सेन्चुरीको यो टिप्पणी चाहिँ यहाँहरूका माझमा प्रस्तुत गरिहालेँ, त्यसपछि हामी छुट्टिन्छौँ। सुरज सेन्चुरी लेख्नुहुन्छ, किनकि परम्परा नै शाश्वत छन्, पूर्वीय सभ्यता कति धेरै वैज्ञानिक र आधुनिक छ, यसलाई उचित तरिकाले बुझाउन नसकेर मात्रै हो। अमेरिका टुप्पाबाट पलाएको देश हो, जापानीहरू हरसम्भव हिँड्न खोज्छन्, पश्चिमालाई दुई पाइला पनि गाडी चाहिँदैन, दाँत माझ्न चीनबाटै सुरुवात भएको, नेपालमा दैनिक नुहाउने, पिपल रोप्ने, तामाको भाँडामा पानी खाने आदि थुप्रै संस्कारहरू पूर्वबाटै सुरुवात भएको हो, किनकि समय दिन सूर्य सबै पूर्वबाटै सुरुवात हुन्छ लेख्नु भएको छ। भरत दाहालको आलेखमाथि भएका विभिन्न टिप्पणीहरू सहित आजका लागि हामी यो विशेष प्रस्तुति यति गर्छौँ। आजका लागि भन्दा पनि अहिलेका लागि, किनकि हामी पल पलको अपडेटसहित यहाँहरूका माझमा फेरि उपस्थित हुनेछौँ। हामीले यहाँहरूका माझमा यो बिहानै जुन आलेख प्रस्तुत गऱ्यौँ, यो आलेख सोचनीय, बहसयोग्य छ भन्ने लाग्छ। यसमा बहसहरू हुन्, यसमा यहाँहरूले पनि टिप्पणीहरू गर्न सक्नुहुन्छ जो कमेन्ट बक्समा गएर, र यहाँहरूका टिप्पणीहरू पनि हामी अरू कार्यक्रममा हामी प्रस्तुत गर्छौँ। हामी ती टिप्पणीहरूलाई पनि अबका दिनमा यहाँहरूले जो व्यक्त गर्नुभएका टिप्पणीहरूलाई पनि हामी स्थान दिन्छौँ हाम्रो भिडियोमा, र हामी यहाँहरूलाई आग्रह गर्छौँ कि यहाँहरूले टिप्पणी गर्दा शालीन सभ्यता जो प्रस्तुत गरिरहनु भएकै छ सधैँ, त्यसैले पनि यहाँहरूको हामी उच्च प्रशंसा गर्छौँ, उच्च सम्मान गर्छौँ र आगामी दिनमा पनि त्यस्तै शालीनता र सभ्यताको अपेक्षा पनि हामी गर्दछौँ, किनकि हाम्रा दर्शकहरू जसले एकदमै शालीन कमेन्टहरू गरिरहनु भएको छ। र अन्त्यमा जाँदा जाँदै यहाँहरूलाई हाम्रो विशेष आग्रह छ कि यति बेला जो कोरोना भाइरसको सङ्क्रमणले विश्वलाई नै सताइरहेको छ, यस्तो बेलामा तपाईँहरू जो घरमा बसिरहनु भएको होला, आफ्नो डेरामा बसिरहनु भएको होला, त्यहीँ बस्नुहोस्। यति बेला थुप्रै खालका समस्याहरू छन्, पक्कै पनि जो दैनन्दिनका क्रियाकलापहरू ठप्प भएका छन् र दैनिकी गुजारा गर्नलाई हम्मे हम्मे पनि परिरहेको छ। तर यसका विषयमा सरकारले केही सोचोस्, हाम्रो विशेष आग्रह छ। कतिपय नगरपालिका, कतिपय गाउँपालिका, कतिपय वडा जो स्थानीय सरकार भनेर भनौँ, स्थानीय सरकारहरूले यति बेला विभिन्न खालका प्याकेजहरू पनि घोषणा गरिरहेका खबरहरू प्राप्त भइरहेका छन्। जसले जस्तो खालको प्याकेजहरू घोषणा गर्नुभएको छ, यसको हामी उच्च प्रशंसा गर्दै आजका लागि चाहिँ हामी बिदा हुन्छौँ। एकदमै यहाँहरू यो संवेदनशील अवस्थामा आफ्नो घर, आफ्नो डेरामा रहनुहोला, भिडभाडमा नजानुहोला। हाम्रो विशेष आग्रह अहिलेलाई यति गर्छौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।